फुर्सदको साथी युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। अहिलेसम्म हामीलाई साथ सहयोग गरेर 73,000 भन्दा बढीले सब्सक्राइब गरिसक्नु भएको छ। जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र सब्सक्राइब गर्न छुटाउनु भएको छ भने फुर्सदको बेलामा रमाइलो रमाइलो भिडियोहरू हेर्नको लागि हामीलाई आजै सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनमा थिच्न नभुल्नुहोला। फुर्सदको साथीको फुर्सदको गफमा आज हामी कुरा गर्दैछौँ युवा पुस्ताले एकदमै रुचाएका, पछिल्लो समयमा एकदमै हिट फिल्महरू दिएर दर्शक श्रोताको मन जित्न सफल युवा स्टार नायक अनमोल केसीको बारेमा। अनमोल केसी यतिखेर ए मेरो हजुर 3 को सुटिङमा व्यस्त रहेका छन्। झरना थापाले आफ्नी छोरी सुहानालाई डेब्यू गराउँदै ए मेरो हजुर 3 को निर्माण गरेकी हुन्। ए मेरो हजुर 3 को गीतकै लागि भनेर उनी अहिले अमेरिका उडिसकेका छन्। ए मेरो हजुर 3 पछि मोटो रकम लिएर ब्याचलर बन्टीमा अनुबन्धित भएका अनमोल केसीले फिल्मको कथा चित्त नबुझेर फिल्म छाडेका छन्। अमेरिका उड्नु अघि ब्याचलर बन्टी फिल्म छाडेका अनमोललाई अब तपाईँको ठाउँमा कुन नायक राख्दा उचित होला भन्ने प्रश्नमा अहिले बजारमा चलेका प्रदीप खड्का, पल्सा, सलिमान बानिया जसले गर्दा पनि हुन्छ भनेर भनेका छन्। अर्को रहस्यमय कुरा त उनले के भनेका छन् भने नायिका सारा सिरपालीसँगको प्रेम चर्चा मात्र रहेको उनले बताएका छन्। तपाईँलाई अनमोल केसी कस्तो लाग्छ? झरना थापाले निर्माण गर्न लागेको फिल्म ए मेरो हजुर 3 हिट होला त? आफ्नो अमूल्य सुझावहरू तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला। फेरि पनि यस्तै रमाइला रमाइला भिडियोहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हजुरहरूको दिन शुभ रहोस्। हस्त नमस्कार।